नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। आज म 2024 डिसेम्बर महिना, यो वर्ष अन्तिम महिना हो र यो वर्ष सकिँदै गर्दा धनु राशिका व्यक्तिलाई कतिको सफलता, असफलता, खुसी, दुःख, सुख के कस्तो प्रभाव दिएर जान्छ, के कस्ता समस्याका सामना गर्नुपर्छ, के के गर्दा हजुरहरूको लागि राम्रो छ, के नगर्दा राम्रो हुन्छ, गर्नुपर्ने विधिहरू, विधानहरू, गर्न नहुने कामहरू, यी सम्पूर्ण जानकारीहरू मैले तपाईँको बिचमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आउनुहोस् आज हामी धनु राशिको बारेमा चर्चा गर्नेछौँ। धनु राशिका लागि 2024 डिसेम्बर महिनामा जीवनमा धेरै क्षेत्रबाट जुझ्नुपर्ने अवस्था देखाएको छ, धेरै क्षेत्रमा सङ्घर्ष गर्नुपर्ने अवस्था छ र प्रमुख ग्रहको स्थिति कुरा गर्दा अनुकूल त देखिँदैन। षष्ठौँ घरमा बृहस्पति रहनेछन् जुन तपाईँलाई अशुभ मानिन्छ र शनि दोस्रो घरमा र तेस्रो घरको स्वामीको रूपमा रहँदाखेरि यस्तो अवस्थामा जुन तपाईँको लागि अनुकूल मानिँदैन। केतु दशौँ घरमा रहने भएका कारणले त्यति प्रतिकूल पनि रहन्छ भन्ने कुराहरूलाई केतुले चाहिँ देखाउँछ। फेरि तपाईँलाई केतुले चाहिँ केही राम्रो गर्ला, तर अन्य ग्रहहरू केही अन्य प्रभावहरू, शनि भयो त्यस्तै अलिकति अशुभ छ, बृहस्पति अलिकति अशुभ छ, षष्ठौँ घरमा गोचर गरिरहेको छ। यो बेला चाहिँ तपाईँले केही जीवनसँग लड्नुपर्ने, केही अप्ठ्यारा परिस्थितिसँग लड्नुपर्ने, केही क्षेत्रमा अलिकति सङ्घर्ष गर्नुपर्ने या आफ्ना कर्महरूलाई सत्य गरेर सत्यको बाटो अपनाएर अलिकति अगाडि बढ्नुपर्छ। छल कपट र विवादित विषयमा बढ्नुहुन्छ भने फेरि तपाईँले सोचेभन्दा बढी सङ्घर्ष र अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने स्थितिहरू पनि आउन सक्छन् भन्ने कुराहरू तपाईँको जीवनमा अलि बढी देखाएको कारणले गर्दाखेरि जोगिनुपर्ने अवस्था चाहिँ देखाउँछ तपाईँलाई, नत्र अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याको सामना पनि तपाईँले गर्नुपर्ने हुनसक्छ भनेर देखाएको छ। यसमा जोगिनु पर्यो। अनि त्यसपछि डिसेम्बर महिनाभरि तपाईँको यो महिनाभरि करियरसँग सम्बन्धित भयो, शनिले चाहिँ त्यति अनुकूल फल र केही सुख सुविधाहरू प्रदान गरेर जागिर पेसामा परिवर्तन गर्ने योगहरूको प्रदान गरेको छ, जसका कारणले यो प्रयास प्रगति निरन्तर हुनेछ, सम्भावना बढेर जानेछ। शनिको स्थितिले तपाईँलाई शिव, कला, सङ्गीत क्षेत्रहरू सन्दर्भमा राम्रै प्रतिफल परिणामहरू दिनेछ भने 2 डिसेम्बर 2024बाट 28 डिसेम्बरसम्ममा शुक्र तेस्रो घरमा रहनेछन् र 29 डिसेम्बरबाट 7 जनवरी 2025सम्ममा तपाईँको चौथो घरमा फर्कनेछन्। र जीवनमा धर्म, कर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारका भ्रमणहरू, अनेक प्रकारका राम्रो प्रतिफल परिणामहरू, आत्मसन्तुष्टि, सुख शान्तिहरू प्रदानहरू केतुले तपाईँलाई धेरै रङबाट राजा बनाइदिनेछ, लटरी र भाग्यचिट्टा लाग्नेछ, जसका प्रभावले तपाईँले धेरैभन्दा धेरै प्रगतिहरू गर्न सक्नुहुन्छ। करियरको हिसाबले पनि लगभग विदेशमा यात्राहरू, विदेशको सपना देख्नुभएको थियो, विदेश जाने रहर थियो, विदेशको कामहरू बनेको थिएन, कई कामहरू रोकिएका थिए भने अबको समय तपाईँको कामहरू प्रत्यक्ष रूपमा बनेर जानेछ। त्यसमा कुनै पनि बाधाहरू, अवरोधहरू आउने छैनन्। व्यापार र व्यवसायका क्षेत्रमा पनि तपाईँले राम्रो प्रदर्शन गर्न सक्ने देखिन्छ। डिसेम्बर महिनाभरि तपाईँको जीवन, पारिवारिक जीवन, करियर आदि क्षेत्रमा राम्रै नतिजा हासिल गर्न सक्ने र त्यसलाई परिवर्तन गर्न सक्ने योगहरू देखाएका छन्। अब वास्तविक जीवनको मैले कुराकानी गर्दैछु, जति पनि सक्नुहुन्छ हजुरहरूले लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। डिसेम्बर महिना 2024 को हिसाबले, करियरको हिसाबले यो ग्रह शनि तेस्रो घरमा रहने भएका कारणले राम्रो नतिजा प्राप्त गराउँछ। शनिले तपाईँको करियरको सन्दर्भमा शुभफल प्रदान गर्छ र विदेश पनि जान सक्ने योग छन्। विदेशमा गएर धन सम्पत्ति कमाउन सक्नुहुन्छ, विदेशमा गएर पढ्न सक्नुहुन्छ, विदेशमा गएर व्यापार गर्न सक्नुहुन्छ। विदेशसँग सम्बन्धित लिङ्क जसले ग्रहले अति राम्रो बनाइदिएको छ, जो तपाईँको भाग्य, कर्म, सफलता, धन विदेशमा बस्नेहरू र जन्मस्थानबाट पर बसेर गर्ने व्यापार व्यवसायमा राम्रो राम्रो प्रतिफल परिणामहरू, सुख सुविधाहरू प्रदान गर्नेछ। अत्याधिक दक्षताका साथ उच्च लक्ष्यहरू प्राप्त गर्ने, यदि तपाईँ व्यापारमा अवध्य हुनुहुन्छ भने तपाईँले नाफा कमाउन सक्ने, प्रतिस्पर्धामा राम्रो उदाहरणका लागि पाउनुहुने उच्च लाभहरू प्राप्त गर्न सक्ने, धेरै उच्च स्तरको व्यापारलाई सुरु गर्ने उत्कृष्ट अवसरहरू प्रदान गरिदिनेछ, भाग्यले साथ दिनेछ भन्ने कुराहरू तपाईँलाई देखाएको छ। र यो बेला तपाईँले एउटा जागिर परिवर्तन गर्न सक्नुहुन्छ, व्यापार परिवर्तन गर्न सक्नुहुन्छ, नयाँ ठाउँमा लगानी गर्न सक्नुहुन्छ, नयाँ कार्यहरू गर्न सक्नुहुन्छ, या तपाईँ सरकारी क्षेत्रसँग आबद्ध हुनुहुन्छ त्यसलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। धेरै कुराहरू तपाईँका जीवनमा आउनेछन् र खुसी खुसीका योगहरू छन्। अब पैसाको कुरा छ यहाँ। पैसा तपाईँलाई 2024 षष्ठौँ स्थानको ग्रहले बृहस्पतिले तपाईँलाई यसपालिमा जीवनमा धनको प्रभाव त्यति सहज हुँदैन, केही खर्च हुन सक्छ, विदेश जाँदा होला या अन्य काम होला, सामाजिक क्षेत्रमा होला, अलिकति खर्च बढ्ने सम्भावना छ। बचत गर्न अलिकति कमजोरै अवस्था, असफल हुने योगहरू देखाएको छ। पैसालाई चाहिँ तपाईँले अहिलेबाट अलिकति सेभिङ गर्ने कोसिस गर्नु पर्यो। तपाईँसँग भएको पैसा सम्बन्धित प्रमुख निर्णयहरू लिन कठिनाई हुन सक्छ, जस्ता अवस्थामा तपाईँले घाटा बेर्नुपर्ने हुन सक्छ। यसबाहेक तपाईँको आफ्नो आवश्यकताका लागि उधारो पनि लिनुपर्ने हुन सक्छ र अर्को कुरा खर्च ऋणको स्थितिहरू रहन सक्ने योगहरू छन्। नाफा कमाउने सम्भावना धेरै कम छ। तपाईँको प्रतियोगिता कडा प्रतिस्पर्धाको कारणले गर्दा घाटा बेर्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा विभिन्न रणनीतिहरू साबित हुने छैनन्, त्यति राम्रो हुने छैनन्। यसका कारणले गर्दा घाटा बेर्नुपर्ने हुनसक्छ। व्यापारमा ठुलो घाटा हुने सम्भावना धेरै छ र व्यापार र पैसा यो सम्बन्धी तपाईँ चाहिँ अलिकति सजग चाहिँ हुनुपर्ने अवस्था देखाएको छ। अब स्वास्थ्यको हिसाबले दिसम्बर 2024 मा जति पनि धनु राशिको हुनुहुन्छ, षष्ठौँ घरको बृहस्पतिले तपाईँलाई स्वास्थ्यमा खासै त्यति राम्रो अनुकूलता देखिँदैन। अलिअलि रोग बिमारहरू, घाँटीको समस्या, छालाको समस्या, नसाको समस्या, पढाइमा समस्या, आँखासँग सम्बन्धित समस्याहरू, साथसाथै जीवनमा मोटापाको शिकारहरू हुन सक्ने, बाधाहरू आउन सक्ने, ठुलो कुनै स्वास्थ्य समस्या त आउँदैन। नर्मल सानसाना कुराहरूको सामना गर्नुपर्छ, किन भन्दाखेरि अलिकति नराम्रो छ। नवौँ घरमा सूर्य दोस्रो स्थानमा रहनेछ, यसले आत्मविश्वासको वृद्धि गरेर केही उन्नति प्रगतिहरू गराउन सक्ने देखाएको छ। राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ भनेर देखिन्छ। प्रेम, विवाह, सन्तान, अनलाइन, यस्तै गरी डिजिटल मार्केटहरू र यो सङ्गीत क्षेत्रसँग सम्बन्धितको कुरालाई हेर्ने भने यो महिना लगभग तपाईँको लागि प्रेम दाम्पत्य जीवन खासै फलदायक नहुने भए तापनि तपाईँको लागि केही उन्नति प्रगतिहरू गराउन सक्छ र तपाईँको छोटो या लामो दूरीको यात्रा, तपाईँको प्रियजनसँगको बिचमा आकर्षणको कमी हुनेछ र तपाईँको प्रेम जीवनमा खासै सुखद अलिकति रहँदैन। केही मनमुटावको स्थितिहरू, एकअर्काप्रतिको दबाव र भनाभन जस्तो विवादको समस्याको सामना गर्नुपर्ने, अलिकति सङ्घर्ष गर्नुपर्ने अवस्था चाहिँ अलि बढी आउने सम्भावना छ। र प्रेम प्रेमिकासँग यदि तपाईँ विवाह गर्न चाहनुहुन्छ भने यो महिना तपाईँको सफल हुने छैन, त्यसकारणले विवाह नगर्नुहोला। यदि प्रेम विवाहको चर्चा चलिरहेको छ भने, यदि तपाईँ कुनै नवविवाहित हुनुहुन्छ भने यो महिना तपाईँको जीवनसाथीसँग अत्यन्त खुसी चाहिँ प्रदान गर्छ। फेरि पति र पत्नी बिचमा एउटा सङ्घर्ष र परिस्थिति परिवर्तनको योग हो। किन भन्दा सजिलैसँग त्यति सम्भव त छैन। फेरि पनि भनाभनका कारणले गर्दा कहिलेकाहीँ बृहस्पति निम्न स्थानमा रहने भएका कारणले आफ्नो पार्टनरसँगको वाद विवादको सामना गर्नुपर्ने हुनसक्छ। त्यसैले तपाईँले आफ्नो प्रियजनसँगको सम्बन्धलाई राम्रो राख्नका लागि धेरै महत्त्वपूर्ण भूमिकाहरू निभाउनु पर्ने हुनसक्छ र एकअर्काको भावनालाई बुझ्ने कोसिस अगाडि गर्नुपर्ने हुन्छ। पारिवारिक दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त परिवारमा पारिवारिक सदस्य बिचमा केही खुसीको कमीहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। त्यस कारणले गर्दा पारिवारिक सदस्य बिचमा त्यति राम्रो त छैन, जसका कारणले खुसी अलिकति कमी हुनेछन्। चन्द्र राशिबाट सातौँ घरमा शुक्र ग्रह 2 दिसम्बरदेखि 28 दिसम्बरसम्मको सम्बन्धमा तेस्रो घरमा, यसले केही परिवर्तनशीलहरू र केही धर्मकर्मको योगहरू। अनि अर्को कुरामा चाहिँ तपाईँको लागि 2024 दिसम्बर 29 तारिकबाट तपाईँको लागि 7 जनवरी 2025 सम्मको सम्बन्धमा परिवारमा सद्भाव, प्रेमभाव, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, देवलय, मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारका समृद्धि शुक्रले प्रदान गरिदिनेछ। गरिब दुखीहरूलाई भोजन गराउनु, खाना खुवाउनु, सेवा गर्नु, ओम गुरवे नमः मन्त्रको दैनिक रूपमा जप गर्नु, विष्णु भगवान ओम भगवते वासुदेवाय नमः, बिहिबारको कुनै ब्राह्मण दुखीहरूलाई भोजन गराउनुहोस्। यसले चाहिँ तपाईँको जीवनलाई एउटा परिवर्तनमा ल्याइदिनेछ र भाग्यको ढोका खोलिदिनेछ भन्ने कुराहरू देखाएको छ। यसै गरी तपाईँ निरन्तर
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।